नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप जोइन गर्न चाहनुहुन्छ भने त्यो जोइन बटनमा थिचेर मेम्बर बन्न पनि सक्नुहुनेछ र अनलाइन सपिङको लागि डिस्क्रिप्सनमा जानुहोस्, भरपुर सपिङ गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूपट्टि लाग्न चाहन्छु। आज 2 अगस्त 2025 शनिबारको दिन परेको छ र तपाईहरुको नाम म पढिहाल्छु फटाफट। प्रकाश राई मङ्पु गुम्बा टोलबाट हुनुहुन्छ, त्यसपछि सुमित्रा छेत्री हुनुहुन्छ, त्यसपछि ज्योति थापा, कमला थापा कलकत्ताबाट हुनुहुन्छ, विकास ठकुरी लाभा नोकडाँडाबाट हुनुहुन्छ, त्यसपछि सुरेन भ्लग मिरिकबाट हुनुहुन्छ, रबिन राई रिन्छेन लेप्चा सेङरिङताम बस्तीबाट हुनुहुन्छ, त्यसपछि गङ्गा गुरुङ र उहाँको माइली दिदी भन्नुभएको छ फुपसेरिङबाट। तपाईहरुलाई धेरै धेरै धन्यवाद। र गोपाल खरेल मङ्पुबाट रेगुलर भ्युवर हुनुहुन्छ, पूर्णबहादुर राई सिटोङबाट उहाँ पनि रेगुलर भ्युवर हुनुहुन्छ, विशाल शर्मा सोनादाबाट, सबै मैले नाम पढेको जति सबैजना रेगुलर भ्युवर हुनुहुन्छ। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद। र नाम नपढेको पनि धेरैजना रेगुलर भ्युवरहरू हुनुहुन्छ, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद। र हेर्नुहुने सबैलाई धन्यवाद दिँदै अब तपाईहरुलाई एउटा कुरा भन्न चाहन्छु। यदि तपाईहरुले SIR special intensive review जुन चाहिँ बिहारमा हुँदैछ भोटिङ विषयमा, त्यो विषयमा मैले बनाएको भिडियो हेर्नुभएको छैन भने यो भिडियोको अन्तमा चाहिँ त्यो भिडियो आउँछ, त्यो पनि हेर्नुहोला। किन भन्दाखेरि अब बङ्गालको पालो छ, SIR voting review हुनेछ। त्यसमा चाहिँ तपाईहरुले के कसरी आफ्नो नाम 2002 को लिस्टबाट हेर्न सक्नुहुन्छ मैले सिकाएको छु, भिडियोको अन्तमा हेर्नुहोला। र अब आजको न्युजहरूमा लागिहाल्छु। आज सिक्किममा छुटेका 12 जाति जुन चाहिँलाई चाहिँ जनजाति बनाउने भनेर लागि परेको छ हाम्रो दार्जिलिङको पनि अनि सिक्किमको पनि। र त्यस विषयमा चाहिँ मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको अध्यक्षतामा एउटा समीक्षा बैठक बसेको जानकारी प्राप्त भएको छ। र यो बैठकमा चाहिँ विशेष जातीय प्रतिवेदनहरूको चाहिँ समीक्षा गरेको जानकारी प्राप्त भएको छ र सबै मापदण्डहरू चाहिँ प्रतिवेदनले पुरा गरेको पनि बताएको छ। र अब चाहिँ यो 12वटा जातहरूलाई चाहिँ जनजाति बनाउन धेरै टेवा पुग्ने भनेर बताइएको छ। र यस विषयमा सिक्किम सरकारले त धेरै कामहरू गरिरहेको हामीले देखिरहेका छौँ। यता हाम्रोपट्टि दार्जिलिङ पहाडको भने केही कुराहरू चलखेलहरू केही पनि भएको छैन र यो मनसुन सेसनमा पनि आजको दिनसम्म भने यो जनजातिको कुरा पनि उठेकै छैन। र अब भने अर्को खबरमा हामी कुदिहाल्छौँ। कालिम्पोङ 42 नम्बर रेली समथर समष्टि अन्तर्गत सुरुक क्षेत्रमा अन्य पार्टीहरूबाट धेरै मानिसहरू चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएको जानकारी प्राप्त भएको छ। र सठिक जानकारी अनुसार चाहिँ 30 घर परिवार चाहिँ पार्टीमा सामेल भएको जनाइएको छ। र उनीहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका CWC member कमल शर्माको हातबाट झन्डा समाएर चाहिँ पार्टीको अध्यक्ष तथा संयोजक अजय एडवर्ड्सको हात बलियो बनाउने जनाइएको छ। र यो पार्टीमा सामेल हुने क्रम जारी रहेको छ र धेरै अगाडिदेखि नै इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा मानिसहरू आइरहेको तपाईहरुले पनि देखिराख्नु भएको छ। र यसैले गर्दाखेरि पार्टी बलियो भएको महसुस गरिरहेको छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टले। र अब अर्को खबर, डिटेक्टिभ डिपार्टमेन्ट कलकत्ताले एकजना बङ्गलादेशी एक्ट्रेस जो चाहिँ अभिनेत्री हुनुहुन्छ बङ्गलादेशको, उहाँको नाम चाहिँ रहेको छ शान्ता पौल र उनी चाहिँ 28 वर्षीय एकजना युवती हुन् जसलाई चाहिँ फेक इन्डियन डकुमेन्ट्सहरूसँग पक्राउ गरेको जानकारी प्राप्त भएको छ। र जानकारी पाए अनुसार चाहिँ उनी 2023 देखि नै कलकत्तामा बस्दै आएको रहेछ र अहिले भने पुलिसहरूले उनको कोठा सर्च गर्दाखेरि चाहिँ धेरै बङ्गलादेशी डकुमेन्ट्सहरू पनि भेटाएको र यसका साथमा आधार कार्ड अनि भोट कार्ड पनि भेटाएको जनाइएको छ। र यसरी धेरै बङ्गलादेशीहरू अहिले पक्राउ पर्ने क्रम जारी रहिरहेको छ। र अब अर्को खबर, भारतको सबैभन्दा ठुलो कराटे इभेन्टमा दार्जिलिङ डिस्ट्रिक्टको खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेको छ र यो इभेन्ट चाहिँ नेताजी इन्डोर स्टेडियम कलकत्तामा 25 जुलाईदेखि 27 जुलाईमा भएको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ 7000 भन्दा ज्यादा खेलाडीहरूले भाग लिएको र उनीहरू विभिन्न देशहरूबाट आएका जानकारी प्राप्त भएको छ भने भारतलाई प्रतिनिधित्व गर्दै दार्जिलिङ डिस्ट्रिक्टबाट एचेबिन स्पोर्ट्स एकाडेमी, सेन्ट मङ्गल एकाडेमी र अन्य एकाडेमीहरूबाट धेरै खेलाडीहरूले प्रदर्शन गरेको थियो र उनीहरूले 10वटा गोल्ड, 13वटा सिल्भर अनि 28वटा ब्रोन्ज मेडल जित्न सफल बनेको जानकारी प्राप्त भएको छ। र यसका साथै उनीहरू सबैजना खेलाडीहरूलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई दिन चाहन्छौँ र आगामी दिनहरूको लागि शुभकामना पनि दिन चाहन्छौँ। र यसरी नै आउँदो दिनहरूमा पनि कराटे क्षेत्रमा हाम्रो जिल्लालाई मात्र नभएर पुरा भारतलाई नै गर्व बनाउनुहोस् भन्न चाहन्छु। र अब अर्को खबर, जीएनएलएफ नेता तथा विधायक निरज जिम्बाले फेरि पनि आपतकालीन सहयोग गरेको छ र यो आपतकालीन सहयोग अन्तर्गत उनले धेरै ठाउँहरूमा तारपोलिन वितरण गरेको छ। किन भन्दाखेरि अहिले बर्खायामको समय छ र धेरै ठाउँहरूमा पहिरो गएको छ र ती पहिरोहरूलाई छेक्नका लागि तारपोलिन एकदमै काम लाग्ने गर्छ र कतिपय घरहरू एकदमै चुने अवस्थामा छ, पानी छिर्ने अवस्थामा छ, ती घरहरूमा पनि यो तारपोलिन लगाउँदाखेरि पानीहरू रोक्नमा सफल हुनेछ। र यस्तै तारपोलिन वितरण गर्ने क्रममा चाहिँ उनले यो सहयोग यसपालि चाहिँ मिरिक समष्टिलाई गरेको जानकारी प्राप्त भएको छ र तारपोलिनहरू र सहयोगहरू पाएकोमा समष्टिका पदाधिकारीहरूले जीएनएलएफ नेता तथा विधायक निरज जिम्बालाई धन्यवाद दिएको छ। र अब अर्को खबर, जीटीए सूचना अनि सांस्कृतिक विभागले यसपालि नेपाली भाषा मान्यता दिवसलाई महिनाव्यापी रूपमा मनाउने निर्णय गरेको छ र यसको जानकारी सूचना एवं सांस्कृतिक विभाग जीटीएका सभासद अनुज थापाले दिएका छन् भने यसका साथै उनले भाषा मान्यता दिवसले युवाहरूमा भाषाप्रतिको चेतना जगाउने साथै जीटीए क्षेत्रको समग्र सांस्कृतिक प्रगतिमा पनि यसले सहयोग पुर्याउने भनेर जनाइएको छ। र यो डिसिजन चाहिँ तपाईहरूलाई कस्तो लाग्यो, महिनाव्यापी भाषा मान्यता दिवस मनाउने, कमेन्टमा लेखिदिनुहोला। र अब भने अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्टले नेसनल ग्रिन ट्रिब्युनलमा चाहिँ उजुरी दर्ता गर्ने भएको छ र यो उजुरी चाहिँ किन दर्ता गर्नुपर्ने भएको छ भन्दाखेरि चाहिँ जुन चाहिँ एनएचपिसी अनि अन्य कम्पनीहरूले बाँधहरू बनाएको छ यो टिस्टा नदीको वरपर, त्यो बाँधहरूको कारणले गर्दाखेरि चाहिँ त्यहाँका जनता, हाम्रो जनताहरूलाई धेरै समस्याहरू आइपरेको र यो समस्याहरू आइपर्दाखेरि चाहिँ ती बाँध बनाउने कम्पनीहरूले केही नगरिदिएको उनीहरूको भनाइ छ र एनएचपिसी जस्तो कम्पनीले वार्षिक 6 देखि 7 करोड रुपियाँ कमाइरहेको छ, तर आपत पर्दाखेरि जनतालाई भने केही पनि छैन भनेर उनीहरूले भनेको छ। र यसैले कम्पनीहरूलाई चाहिँ अब नियमित रूपमा खन्ने काम गर्नु र वैकल्पिक समाधान अनिवार्य गर्नका लागि चाहिँ यो कानुनी लडाइँ लड्ने भनेर इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीले भनेको छ। र अब अर्को खबर, सिक्किमको प्रमुख विपक्षी पार्टी सिटिजन एक्सन पार्टीका जेनरल सेक्रेटरी हेमराज अधिकारीले पार्टीबाट राजीनामा दिएको खबर प्राप्त भएको छ र उनी अब उसो यो पार्टीमा कुनै पनि सदस्यता समेत नरहने र पार्टीसँग केही सम्बन्ध नरहने उनले बताइएको छ। र अब उनले यो पार्टीबाट राजीनामा दिएपछि अब पार्टी के कमजोर होला त भन्ने प्रश्नहरू पनि उठिरहेको बेला पार्टी भने अहिले चुनावी चिन्ह प्राप्त गरेर एकदमै खुसी देखिएको छ। र अब अर्को खबर चाहिँ गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले चिया श्रमिकहरूलाई 20% बोनस दिनुपर्ने माग र न्यूनतम ज्याला लागू हुनुपर्ने माग समेत गर्दै उनले यो श्रमिकहरूको माग चाहिँ आर्थिक अवस्थाका लागि मात्र नभएर यो श्रमिकहरूको माग चाहिँ सामाजिक न्यायको लागि पनि हो भनेर भन्नुभएको छ।
र अब साँच्चै नै दसैँ नजिकिँदै जाँदाखेरि अब पार्टी अनि ट्रेड युनियनहरूले पक्कै पनि बोनसको कुरा जोडतोडले उठाउने गर्छ। तर हामी आशा गर्छौँ कि यसपालि चाहिँ श्रमिकहरूले पक्कै पनि 20% बोनस अवश्य पाउनेछ, जुन चाहिँ उहाँहरूको अधिकार नै हो। र अब अर्को खबर, Cinchona Plantation Labour Union Mungpoo zonal समितिको तत्परतामा लाब्दा विभागका नवगठित शाखा समितिका निर्वाचित पदाधिकारीहरूलाई साथ लिएर लाब्दा विभागीय अधिकारी र मुन्सी बाबुसँग भेटघाट गरेर एउटा सभा आयोजना गरेको थियो र यो भेटघाट र सभामा चाहिँ उनीहरूले केही मागहरू पनि राखेको छ, जुन चाहिँ श्रमिकहरूको माग रहेको छ। र अब यो मागहरूलाई अधिकारीहरूले कसरी लिन्छ त्यो कुरो भने हेर्न बाँकी नै छ र यो मागहरूमा कतिवटा मागहरू पुरा हुन्छ भन्ने कुरोहरू चाहिँ आगामी दिनहरूमा नै देख्नेछौँ। र अब अर्को खबर, आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा दार्जिलिङ सदर 3 समष्टिको नयाँ समितिलाई बधाई दिने एउटा कार्यक्रम सम्पन्न भएको थियो, जसमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष तथा जीटीए चिफ अनित थापाको पनि उपस्थिति रहेको थियो भने दार्जिलिङ महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङ राईले यो सभालाई सम्बोधन गर्दै सबै पदाधिकारीहरूलाई कम्ती बोलौँ धेरै काम गरौँ भन्ने एउटा सन्देश अथवा सुझाव पनि दिएको देख्यौँ। र अब भने अर्को खबर, कालिम्पोङ नगरपालिका अध्यक्ष रवि प्रधानले नगरपालिका अन्तर्गत 2, 4, 5 अनि 14 नम्बर वार्डका जम्मा 68वटा घरहरू हाउसिङ फर अल स्किम अन्तर्गत लाभार्थीहरूलाई हस्तान्तरण गरेको जानकारी प्राप्त भएको छ र ती सबै लाभार्थीहरूले पनि आफ्नो घर पाएपछि उनीहरू धेरै खुसी भएर रवि प्रधान जो अध्यक्ष हुनुहुन्छ कालिम्पोङ नगरपालिकाको, उहाँलाई धेरै धेरै धन्यवाद पनि दिएको छ। र अब हाम्रो खरसाङमा चाहिँ लाभार्थीहरूले के कस्तो घरको व्यवस्थाहरू पायो पाएन भन्ने कुरो अहिले पनि प्रश्न चिन्ह ठाडो भएको छ। र अब भने अर्को खबरमा हामी गइहाल्छौँ। आज रम्फू राष्ट्रिय राजमार्ग 10 मा रहेको 10 माइल मङ्चुमा सडक चुडिएको घटना आएको छ र यो सडक चुडिएको कारणले गर्दाखेरि बाटो चाहिँ बन्द रहेको, चार चक्के गाडीहरूलाई चाहिँ बन्द रहेको र बाइक स्कुटीहरू चाहिँ जान सकिन्छ तर एकदमै होसियार हुनुपर्ने देखिएको छ। तपाईँहरूले यो अवस्था देख्न सक्नुहुन्छ बाटोको र यस्तो अवस्थामा चाहिँ कसैले पनि रिस्क लिनु हुँदैन, किन भन्दाखेरि तपाईँहरूको केही पनि घटना हुन सक्छ यस्तो बेलामा। यो सडक अझै केही चुडिन पनि सकिन्छ, त्यसैले गर्दाखेरि यो बाटो तपाईँले प्रयोग गर्दै हुनुहुन्छ भने एकदमै सचेत अनि सतर्क भएर प्रयोग गर्नुहोला। र अब अर्को खबर, हिजो पानीघट्टा क्षेत्रको जङ्गलमा एकजना 40 वर्षीय महिलाको हात्तीको आक्रमणले गर्दाखेरि निधन भएको थियो भने यसपछि अब जङ्गलमा जानुको लागि धेरै मानिसहरू डराइरहेको छ र डराउनु पनि पर्छ, किन भन्दाखेरि हिजो मात्र हात्तीको आक्रमणले एकजना महिलाको ज्यान गएको छ। र यसका साथै फरेस्ट रेन्जर अफिसरले मानिसहरूलाई जङ्गलमा नजाने पनि अनुरोध गरेको छ र विभागले पनि धेरै माइकिङहरू यो क्षेत्रमा गरिरहेको छ हिजोको त्यो घटनापछि। त्यसैले तपाईँहरू सबैलाई हाम्रो तर्फबाट पनि अनुरोध छ कि तपाईँहरू एक दुई दिनलाई या धेरै यो हात्तीको रगरगी नसकिन्जेलसम्म चाहिँ जङ्गलतिर नगइदिनुहोस्, नत्र भने हिजोको फेरि घटना दोहोरिन सक्छ। आफ्नै सुरक्षाको लागि हो र विभागले पनि आफ्नो कार्य गरिरहेको छ, तपाईँहरूले पनि नगइदिनु होला जङ्गलतिर। र अब अर्को खबर, आजको अन्तिम खबर पनि हुन जान्छ र अन्तिम खबरभन्दा अगाडि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। सपिङ गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर भरपुर सपिङ गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूले एसआइआर सम्बन्धी भिडियो हेर्नुभएको छैन, जुन चाहिँ 2002 को भोटर लिस्ट आउट भइसकेको छ, अपलोड भइसकेको छ, तपाईँहरूले आफ्नो नाम खोज्नुभयो भएन, त्यो सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने यो भिडियोको अन्तिममा त्यो भिडियो आउनेछ, हेर्नुहोला अनि जानकारी लिनुहोला। अब चाहिँ आजको अन्तिम खबर, भारत नेपाल सीमा क्षेत्र पानीट्याङ्कीमा एसएसबीका 41 नम्बर बटालियनले नेपालबाट भारत ल्याइरहेका 7 जना नेपाली युवतीहरूलाई उद्धार गरेको छ र 2 जनालाई चाहिँ पक्राउ गरेको छ, 2 जना व्यक्तिहरूलाई। र यस जानकारी पाए अनुसार 7 जनामा 1 जना चाहिँ नाबालिका रहेको र उनीहरूलाई सिलगढी ल्याएर चाहिँ फेक डकुमेन्ट्सहरू बनाएर विदेश पठाइने भनेर जानकारी आएको छ। तर एसएसबीको एकदमै राम्रो कार्यले गर्दाखेरि ती 7 जना युवतीहरूलाई हामीले बचाउन सक्यौँ र उनीहरूलाई ल्याउने 2 जना व्यक्तिलाई भने एसएसबीले पक्रेको छ र आज भने उनीहरूलाई सिलगढी अदालतमा पेश गरेको जानकारी प्राप्त भएको छ। यसरी सीमा क्षेत्रमा धेरै युवतीहरूलाई लोभ देखाएर नोकरीको झाँसा दिएर चाहिँ धेरैजनालाई अन्य अन्य ठाउँहरूमा लग्ने प्रयासहरू गरेको हामीले गएको केही दिनमा देखिरहेका छौँ। एकचोटि ट्रेनमा समात्यो भने एकचोटि बसमा समात्यो र अहिले भने यो पानीट्याङ्की बोर्डर क्षेत्रमा समातेको छ। र सबैजना सतर्क हुनुपर्छ, सचेत हुनुपर्छ। तपाईँहरू पनि कतै हिँड्दै गर्दाखेरि छेउछाउमा संदिग्ध यस्तै घटनाहरू देख्नुभयो भने नजिकैको पुलिसलाई फोन गरिहाल्नुपर्छ र यो चाहिँ हाम्रो पब्लिकको जिम्मेवारी बन्दछ। र योहरू चाहिँ थियो आजको खबर। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईँको आफन्त अनि साथीभाइले पनि हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घटिरहेको छ त्यो चाहिँ हाम्रो फटाफट न्युजहरू मार्फत जान्नेछ। र म चाहिँ अब तपाईँहरूसँग भोलि मात्र भेट्छु हाम्रो यो फटाफट न्युजहरूमा। तपाईँहरू चाहिँ स्वास्थ्य, सुरक्षित अनि सचेत बस्नुहोला। धन्यवाद।